यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। सद्गुरुं तन्नमामि। परमपिता परमेश्वरलाई नमन गर्दै परम श्रद्धेय गुरुजनहरूमा प्रणाम गर्दछु। माताजी पिताजीलाई स्मरणपूर्वक प्रणाम गर्दछु। यहाँ उपस्थित हुनुभएका सबै अध्यात्म प्रेमी महानुभावहरूमा मेरो तर्फबाट सादर प्रणाम छ, प्रातःकालीन नमन छ। अनि जसले बाहिरी दीप प्रज्वलित गर्नुभयो उहाँहरूलाई पनि साधुवाद। अनि जसले अन्तर हृदयमा दीप प्रज्वलित गर्नुभएको छ, भित्री मनमा जसले दीप जलाउनु भएको छ, सबैलाई स्वागत। ज्ञानमय प्रदीप, अन्तर हृदयमा ज्योति जगोस्, भित्र चाहिँ ज्ञानको ज्योति जलोस्। यो ज्ञान यस्तै हो। अष्टावक्र गीतामा प्रारम्भमा पनि मैले हजुरहरूलाई निवेदन गरेको थिएँ, यसमा एकमात्र विषयको प्रतिपादन गरिएको छ, एकमात्र, त्यो के? अद्वैत ब्रह्म, अद्वैत चिन्तन। अद्वैतमा जहाँ केही पनि छैन, केही होइन। अब यो पनि एउटा गजबै होइन र, जो केही छैन, जसको रूप आकार केही छैन, त्यसैका बारेमा हामी चिन्तन गर्न बसेका छौँ। यो यस्तो भने त त्यही अनुसारले चिन्तन गर्थ्यौँ, तर यहाँ अद्वैत। अच्छा, अर्को रूप, दोस्रो भाव कस्तो पनि गयो, जसका सिवाय अन्य केही पनि छैन, यो सबै एकै हो। समुद्रको बीचमा कोही रह्यो भने चारैतिर के देखिन्छ? जलै जल, जल बाहेक केही पनि छैन। त्यस्तै यो अवस्था यहाँ सम्पूर्ण मै हुँ, यही ब्रह्म हो, यही आत्म हो, यस बाहेक अरू केही पनि छैन। अहमेव, म नै हुँ। यहाँनिर तत्त्वम असि, त्यो तिमी हौ भन्नेवाला कुरा होइन। यहाँ त जे हो सब अहमेव, म नै हुँ, बस, अरू केही छैन। यो ज्ञानका कुराहरू यस्तै चलिरहेको छ। 17औं प्रकरणमा आत्मज्ञानीको दशाका बारेमा चिन्तन गरिएको छ। आत्मज्ञानीको दशा जागृत अवस्था, सुसुप्ति अवस्था या संसारका व्यवहारको अवस्था, यी व्यवहारहरूमा यी इन्द्रियहरूको परिचालन, यी सबैबाट मुक्त भएको रहन्छ जो आत्मज्ञानी हुन्छ। देखेर पनि देखेको छैन, सुनेर पनि सुनेको छैन। यो अवस्थाको चर्चा चिन्तन अब हामीलाई त अनौठो लाग्ला पनि। यही अनौठो कुरालाई अगाडि बढाउँ। 17औं प्रकरणमा आज 11औं श्लोकलाई यहाँले ध्यान दिनुहोला।
सर्वत्र दृश्यते स्वस्थः सर्वत्र विमलाशयः समस्तवासनामुक्तो मुक्तः सर्वत्र राजते। यस श्लोकमा अन्तिममा दुई पटक मुक्तः भनेर भनिएको छ। समस्त वासना मुक्तः, त्यसपछि फेरि मुक्तः सर्वत्र राजते। पहिलो वाला मुक्तको अर्थ हो जो समस्त वासनाबाट मुक्त भइसकेको छ। दोस्रो वाला मुक्तको अर्थ हो मुक्त भएको त्यो ज्ञानी मानिस। मुक्तः सर्वत्र राजते, मुक्त भएको मानिस, त्यो ज्ञानी, त्यो योगी सर्वत्र राजते, सबै अवस्थामा, सबै स्थितिमा राजते। राजतेको अर्थ सुशोभित भएको छ, शोभायमान भएको छ। अब सुशोभित हुनु, शोभायमान हुनु योगीका लागि यहाँ भनिएको अर्थमा आनन्दले पूर्ण रहेको छ। यस प्रकारले हामीले अर्थलाई बुझ्नु पर्दछ। मुक्त भएको त्यो ज्ञानी सबै स्थानमा आनन्दले रहन्छ, यानि कि सबै परिस्थितिमा सर्वत्र दृश्यते स्वस्थः, सर्वत्र सबै ठाउँहरूमा दृश्यते, दृश्यते देखिन्छ। के देखिन्छ? स्वस्थ। स्वस्थका एउटा हामीले यसो अर्थ लगाऊ, एउटा पहिले हजुर स्वस्थ हुनुहुन्छ भनेर भनिन्छ। अर्थ के भयो? हजुरमा कुनै रोग व्याधि त छैन भन्ने अर्थ लाग्यो। स्वस्थलाई निरोगी भनेर भनियो। यहाँनिर निरोगीको अर्थमा, स्वस्थको अर्थमा सर्वत्र दृश्यते स्वस्थ, स्वस्थको एक निरोगी अर्थमा यसो लगाउनुहोस् कि बाहिरी अनेक प्रकारका जो दोषहरू छन् यी दोषहरूबाट मुक्त भएको ज्ञानी पुरुष सबै ठाउँमा देखिन्छ। एउटा यो त अर्थ भयो सामान्य रूपमा स्वस्थको व्याख्या। एउटा रोगबाट स्वस्थ, दोस्रो अनेक अनेक राग द्वेष आदि मलहरूबाट रहित भएको यो आध्यात्मिक रूपमा अर्थ। यसमा पनि अब यहाँ चिन्तनका रूपमा, अद्वैतका रूपमा तेस्रो व्याख्या पनि यसमा लगाऊ। स्वस्थ, अब यसलाई छुट्याइदिनुहोस्, स्व र स्थलाई अलग अलग गरिदिनुहोस्। स्व माने आफूमा, आफ्नो भित्र, स्थ माने जो रहेको छ, जो आफैमा आफ्ना भित्र स्थित रहेको छ हरदम, त्यसले बाहिरको दुनियाँलाई हेर्दैन। अब जो आफ्ना भित्र, आफ्ना हृदयमा, आफ्नो आत्मामा जो स्थित भएको छ, त्यसले भन्नुहोस् त त्यो बाहिर फेरि देख्न सक्छ? देख्न सक्दैन। त यी सामान्य रूपमा जो तीनवटा अर्थ मैले यहाँनिर हजुरहरूलाई बताएँ, सांसारिक रूपमा रोगबाट रहित, आध्यात्मिक रूपमा राग द्वेष आदिबाट रहित, तर यहाँनिरको जो अर्थ हजुरहरूले लगाउनु पर्छ त्यो अर्थ के हो? जो आफ्नै भावमा स्थित रहेको छ, जसलाई बाँकी दिन दुनियाँसँग कुनै मतलब छैन, कुनै अर्थ छैन। त जो आफ्नो स्वस्वरूपमा जो आफ्नै भावमा स्थित भएको छ, यस प्रकारको सर्वत्र दृश्यते, सबै ठाउँमा त्यो देखिन्छ। को ज्ञानी। एकछिन मैले योग दर्शनतिर लगेर जाउँ। तदा द्रष्टुः स्वरूपे अवस्थानम, त्यस बेला जो द्रष्टा छ त्यो आफ्नो स्वरूपमा स्थिति हुन्छ। को स्थिति? समाधिस्थ। यो आत्मज्ञानी मानिस यो हर समय, यहाँ स्वस्थको अर्को व्याख्या पनि एउटा भयो। स्वस्थको व्याख्या के भयो? समाधिस्थ। सबै अवस्थामा त्यो आत्मज्ञानी मानिस समाधिमा नै रहेको देखिन्छ। यहाँ आत्मज्ञानीका लक्षणहरू भनिएका छन्। आत्मज्ञानी मानिस कस्तो हुन्छ? हर हमेशा समाधिमा रहेको। त यहाँनिर यो पहिलो पद हामीले भन्यौँ सर्वत्र दृश्यते स्वस्थ। स्वस्थ जब भित्र केही हलचल छैनन्, वृत्तिहरू केही पनि आएनन्, बाहिरका वृत्तिहरूले आक्षेप गरेन, कुनै वृत्तिहरूको क्षेपण यसमा भएको छैन, तब यो स्वस्थ भएको छ। हजुरहरू यो भावलाई राम्ररी बुझ्नुहोस्। हजुरहरूले अनेक झिल देख्नुभयो होला, हजुरहरूले अनेक तालाब देख्नुभयो होला, या यस्तो स्थान जहाँ नदीहरूमा जलको प्रवाह रोकिएको छ, जल बगिरहेको छैन। यो बगी नरहेको जो जलको स्थान छ, जहाँ यो शान्त भएको छ, कहीँ हावाको वेग छैन, कहीँ बाहिरबाट कसैले कुनै कंकड पत्थर फालेको छैन, जहाँ जलमा कुनै गति छैन, तर जल छ। जलमा हावाका झोंका तरङ्गहरू छैनन्, जल शान्त छ। यस प्रकारको यो तालाबको जलाशयको स्वस्थ स्थिति भयो। सर्वत्र दृश्यते स्वस्थ। यही एउटा यो स्वस्थ भन्नेवाला कुरामा, यो समाधिस्थ भन्नेवाला कुरामा, यो बाहिरका दोषहरूले रहित भन्ने कुरामा, शान्त रहेको स्थितिमा त पुरै योग दर्शन छ, पुरै यो अध्यात्मको चिन्तन छ। मात्र एक शब्दको हिसाब भन्ने हो भने। त्यसैले आत्मज्ञानी के गर्दछ? स्वमा स्थित रहन्छ, स्वमा नै रहेको हुन्छ, स्वभन्दा अर्को पर भन्नेवाला कुनै वस्तु हुँदैन। स्वस्थः सर्वत्र दृश्यते स्वस्थः, सबै ठाउँमा आफूमा स्थित रहेको देखिन्छ। सर्वत्र विमलाशयः, सर्वत्र सबै ठाउँमा विमल भइसकेको छ। विमल माने शुद्ध, विमल माने मलहरूले रहित, विमल माने दोषहरू नभएको, जसको आशय। यो जहाँ जहाँ यो अन्तःकरण रह्यो, जहाँ पहिलेका संस्कारहरू जमा रहेका हुन्छन्, यही त हामीले सुन्यौँ होइन हजुर, कर्माशय भनेर हामीले सुन्यौँ होइन, जहाँ जन्म जन्मान्तरका कर्महरू हाम्रा सञ्चित रहेका हुन्छन्, त्यो आज के भइसकेको छ? त्यो त विमल भइसकेको छ। विमल माने सफा। सफाको अर्थ के भयो कि अब पहिलेका, यसभन्दा पहिलेका कुनै कर्म संस्कारहरू अब जम्मा छैनन्, अब सञ्चित छैनन्।
सञ्चित कर्माशय अब छैन, खाली भइसकेको छ। जब खाली हुन्छ त्यही अवस्था मुक्तिको अवस्था हो। त्यो कर्माशय रहेको अवस्थामा फेरि मानिसले जात्यायुर्भोगाः जन्म लिन्छ, कुनै आयुसम्म बाँचिरहन्छ, संसारमा सुख दुःखको भोग गर्दछ। के कारणले? कर्माशय पहिलेको रहिरहेको अवस्थामा। अब त त्यो सर्वत्र स्वस्थ देखिन्छ, समाधिस्थ देखिन्छ। त्यसको भित्रको आशय अन्तःकरण, त्यो कर्माशय, त्यही कर्माशयका अनुसारले जो आज परिस्थिति उत्पन्न हुने हो त्यही परिस्थितिलाई त हामीले प्रारब्ध भन्यौं। त्यो प्रारब्ध उत्पन्न हुनेवाला जो कर्माशय छ त्यो कर्माशय समाप्त भइसकेको छ। यस प्रकारको योगी समस्त वासना मुक्त। कर्माशयका कारणले, पहिलेका सञ्चित कर्महरूका कारणले अनेक अनेक इच्छाहरू जन्मन्छन्, इच्छाहरू मनमा उठ्दछन्। अब भन्नुहोस् त, जसको कर्माशय समाप्त भयो त्यो समस्त वासनाले मुक्त भइसक्यो। त्यसका भित्र अनेकानेक वासनाहरू हटिसकेका छन्। हट्थ्यो किन नै? जब त्यसलाई उत्पन्न गर्नेवाला त्यसको मूलै रहेन, आशयै रहेन, अविद्या नै रहेन, त अब बाहिरी इच्छाहरू कहाँबाट प्रकट हुन्? अनेकानेक परिस्थितिहरू कहाँबाट निर्माण हुनु? तर पनि हामी यस अवस्थामा यदि पुगेका छौँ भने हामीले अहिले वर्तमानमा अब यस्तो कुनै कर्म गर्नु छैन जसबाट अनेक प्रकारका संस्कारहरू अवसञ्चित होन्। यस्तो भाव, यस्तो मन, यस्तो बुद्धि, यस्ता कर्म, यी कुराहरूबाट अब रहित हुनु छ। यो कब हुन सक्छ? जब म आफ्नो आत्मस्वरूपमा स्थित रहन्छु, जब यहाँ गरिएका कर्महरू मेरा हुँदैनन्, जब मेरै हातबाट मेरै मुखबाट बोलिएको यो शब्द, यो कर्म, यो भाव, यो स्थिति, यहाँनिरको उपस्थिति, यो शरीरको जब रहँदैन, जब यसबाट पनि परे भएर चिन्तन गर्छ, तब स्वस्थ रहन्छ, तब त्यो अन्तःकरण शुद्ध भएको रहन्छ, विमल आशय रहन्छ। कर्म संस्कारहरूको एकत्र हुनेवाला भण्डार फुटिसक्यो छैन, त्यो डिपोजिट हुनेवाला बैंकको खाता नै क्लोज भइसक्यो, अब पैसा कहाँ जम्मा गर्नु छैन, त्यो पनि छैन। विमल आशय। अब जब त्यो आशय नै छैन भनेपछि अब गएर फेरि बैंकमा गएर डिपोजिट गर्नु, विड्र गर्नु, यो केही पनि रहेन, जम्मा खर्च केही पनि भएन। समस्त वासना मुक्त। यस प्रकारको जहाँ पनि रहन्छ बडा आनन्दले रहन्छ। मैले बडा आनन्दका साथ हजुरहरूलाई एउटा भाव दिने मनमा विचार उत्पन्न, स्वस्थबाट यो कुरा उत्पन्न भयो। यो भावलाई हजुरका भित्र राख्ने यो मनसाय हो। यसमा हजुरहरू अवश्य पनि सफल हुनुभयो। यो चिन्तनलाई अवश्य पनि आफ्नो चिन्तनमा ल्याउनु होला। चिन्तन गर्दा गर्दै यो चिन्तन पनि छोडिदिनु होला। चिन्तन गर्दा गर्दै यस चिन्तनको पनि त्याग गरी सब भुल्नु, सब भुल्नु, केही कुरा याद नराख्नु।
को सिक्नेवाला, कसले सिकाउनेवाला, को पढ्नेवाला, को पढाउनेवाला, सबलाई विस्मृति गरेर अगाडि बढ्नु। यही हो यो भाव। नानी रामजी, यो भाव मैले प्रकट गरे ताकि यो नानी रामजीका माध्यमले सबैमा यो भाव प्रकट होस्, सबैका अन्तःकरणमा यो भाव रहोस्। त यसलाई हजुरहरूले यो भावलाई, यो भाव यो ज्ञानीको यो अलौकिक दशा हो। यस्तो अलौकिक भन्नाले नै अलौकिक भयो। अलौकिक दशा भन्नाले नै जो यो लोकमा देखिँदैन, यो संसारमा जो देखिँदैन, हजुरले सबै ठाउँमा हजुरलाई बताउन आउँदैन, यस्तो मानिस हजुरलाई सिकाउन आउँदैन। त्यसको दशाबाट, त्यसको व्यवहारबाट हामीले सिक्दै जाने हो मात्र। अष्टावक्रजी भन्नुहुन्छ, यस प्रकारको विद्वान, यस प्रकारको जीवन मुक्त, सबै प्रकारका संसारमा प्राप्त हुनेवाला सुख दुःख रूपी भोगहरूबाट स्वस्थ चित्तवाला रहन्छ। अज्ञानी भयो भने कहिले हाँस्छ, कहिले रुन्छ, कहिले खुसी हुन्छ, कहिले दुखी हुन्छ। जो यो ज्ञानीको यो जो चर्चा गरिएको छ, यो समाधिस्थको जो चर्चा गरिएको छ, सुख दुःखमा हर्ष शोकमा एक नाश रहन्छ, आफैमा स्वस्थ, आफैमा स्थित रहन्छ, मग्न रहन्छ। मेरो तेरो एक अर्काको भनेपछि पो कसैसँग माया गर्नु, प्रेम गर्नु, द्वेष गर्नु यस्तो होला, तर एकै भएपछि फेरि के गर्नु? सबै प्रकारका वासनाले रहित भएर यो जीवन मुक्त भएको मानिस सबै अवस्थामा एक जस्तै रहन्छ, सबै अवस्थामा आनन्द मग्न रहन्छ। आनन्द मग्न रहनुहोस्। यस्तै अर्को श्लोकलाई हामी हेर्दै जानेछौँ। अघि अघि त यस्तै रह्यो कि अब यसैमा चर्चा गर्ने दिनभर, तर अगाडि पनि अलिकति बढ्नु पर्ला। हजुरहरूले सम्झनु होला कति एकै श्लोकमा अट्कियो आज। अब यही कुन कुन अवस्थामा शरीरका व्यवहारमा कहाँ कहाँ कुनै पनि भाव आफ्नो राख्दैन समाधिस्थ व्यक्ति, ज्ञानी व्यक्तिले यसलाई उच्चारण गर्नुहोस्। पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् नस्नन् गृह्णन् वदन् व्रजन् एतानि हितैर्मुक्त मुक्त एव महाशयः। पश्यन् आँखाले देख्दै, आँखाले देखिरहे पनि त्यो ज्ञानी पुरुष त्यसबाट अलग रहन्छ। त्यहाँ आँखाका सामुन्ने आएको जो दृश्य छ त्यसबाट ज्ञानी अलग रहन्छ। शृण्वन सुन्दै, कानबाट सुनिरहेको छ, तर ती इन्द्रियहरूले आफ्ना काम गरेका छन्। कसैले बोल्यो त मैले नसुन्ने भन्ने कुरा त भए, सुन्न सुन्यो तर ती सुनेका कुराहरूमा केही अर्थ न, केही मतलब गरेन, आफ्नो सम्बन्ध जोडेन। यस्तै इन्द्रियहरूका अरू कर्म स्पृशन, कहीँ स्पर्श भयो स्पर्श भए पनि त्यसबाट अलगै रह्यो। मेरो शरीरबाट अङ्गबाट कहीँ स्पर्श भयो वा भएन, यसबाट पनि अलग रहँदै। जिघ्रन, नाकले सुँघ्ने काम गर्यो, नाकले सुँघ्यो, तर सुँघेको अवस्थामा पनि कहीँ कहीँनिर घरहरूमा हामी जान्छौँ, हामी हिँडिरहेका हुन्छौँ, हिँडिरहेको अवस्थामा हामीले घरका छेउछाउबाट कहीँ कसैको कुनै कुराको भोजन पकाइराखेको अर्काको त्यो भोजनको वासना आउँछ, खुसबु आउँछ। हामीले भन्छ आहा यस्तो भोजन पाकिरहेको रहेछ है यो घरमा, हामी हिँड्दै जान्छौँ। तर ज्ञानी मानिसले कहिले पनि यो इन्द्रियले ग्रहण गरेको जो विषय छ, जस्तै नाकले ग्रहण गरेको गन्ध छ, इन्द्रियले ग्रहण गरेको कुनै विषयलाई आत्मसात गर्दैन। मलाई भएको भए हुन्थ्यो यस्तो होइन, यसबाट अलग छ। गन्ध आओस् कि केही देखोस् कि केही सुनोस् कि कुनै कुरालाई स्पर्श गरोस् कि। अनि यस्तै भोजनमा पनि, भोजनमा रस जिब्रो, यो रसनेन्द्रियले जस्तो त्यहाँनिर परिस्थिति जस्तो प्राप्त भयो, ईश्वरको इच्छाले जे त्यहाँ पुग्न गयो त्यसैलाई स्वीकार गर्दै, नाइन भने त्यही स्वीकार गर्दै आफू त्यस कुराबाट अलग रहन्छ। त देख्दै सुन्दै कहीँनिर छुँदै कुनै कुराको गन्धलाई ग्रहण गर्दै अनि केही कुरा खाँदै, यस्तै स्नानको अर्थ भयो खाँदै, गृह्णन केही कुरा समात्यो लियो, तर यो मेरो हो, मलाई चाहिने हो, यस्तो केही पनि मनमा भाव रहँदैन। अगाडि गएर अहिले यहाँ समात्यो, अगाडि गएर फालिदिन्छ। वदन बोल्ने बेलामा पनि त्यस्तै बोल्ने, व्रजन हिँड्दाखेरि पनि यी हिता नि हितै, यो जो अराग द्वेषहरू छन्, यी राग द्वेषहरूबाट पनि जो मुक्त भइसकेको छ, जो अलग हटिसकेको छ, सबै ठाउँमा हेर्दै सुन्दै छुँदै सुँग्दै खाँदै केही कुरा लिँदै बोल्दै या हिँडिरहेको अवस्थामा आफ्नो कुनै इच्छा त्यसको रहँदैन, या यो म ग्रहण नगरौँ यस्तो पनि रहँदैन। त्यसको चित्त त स्वस्थ भइसकेको छ, स्वस्थ आफूमा नै स्थित भइसकेको छ, आफू ब्रह्मको रूपमा स्थित भइसकेको छ। त्यसैले यस्तो जीवन मुक्त महात्मा आनन्दका साथमा रहन्छ। यो जो अघि मैले जति कुराहरू 11वां श्लोकलाई बोल्दाखेरि एउटा स्वस्थमा जो कुरा मैले हजुरहरूका सामुन्ने राखे, त्यसैको एउटा रूप यो श्लोक हो। त्यसै आशयमा, त्यसै भावमा यसलाई पनि हजुरले बुझ्नुहोला। यस्तै 13औं श्लोकलाई पनि पढौँ। न निन्दति न च स्तौति न हृष्यति न कुप्यते न ददाति न गृह्णाति मुक्तः सर्वत्र नीरसः। अब यहाँ सबै पदहरू हजुरका अलग अलग छन्, अलग अलगबाट केही भनिरहनु पर्दैन। अब त्यो ज्ञानी मानिस न निन्दति, कसैको निन्दा पनि गर्दैन, न स्तौति, कसैको स्तुति पनि गर्दैन। न रिष्यति, न आफू कुनै कुराले खुसी हुन्छ, न कुप्यति, कसैमाथि रिसाउँदैन पनि, कुनै कारणले क्रोध पनि गर्दैन कसैमाथि। न ददाति, यसलाई यस्तो दिनु छ, मैले दिएको भए हुन्थ्यो भनेपछि दिनु, यस्तो व्यवहार पनि केही छैन। न ददाति, न गृह्णाति, न त कसैबाट कुनै कुरा केही कुरा लिन्छ। मुक्तः, त्यो त सबै कुराबाट मुक्त भइसकेको छ। यस्तो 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 व्यक्ति, यस्तो ज्ञानी सर्वत्र नीरसः, रसरहितः। अब यो अलग अलग रस हुन्छ, यी सब रसहरूबाट अलग भइसकेको छ। यसलाई के भन्छ? मित्र शत्रु उदासीन। एउटा मित्र हुन्छ, एउटा शत्रु हुन्छ, एउटा सम हुन्छ, एउटा उदासीन हुन्छ। उदासीनलाई कुनै अर्थ रहँदैन, मित्रताको पनि शत्रुताको पनि, त्यसबाट अलग रहन्छ। सबै कुरामा त्यो कसैसँग पनि राग राख्दैन, द्वेष राख्दैन। जीवन मुक्तका लक्षण हुन् यी। जीवन मुक्त जो छ त्यो कसैको निन्दा किन गर्ला भन्नुहोस्? के कसैले कसको बिगारेको छ र? अनि कसैलाई खुसी बनाउनु पनि छैन, स्तुति पनि गर्दैन, आफू खुसी भएको हुँदैन, न कसैप्रति रिस गरेको हुन्छ। अब कसै संसारमा हाम्रा गाउँघरमा कोही जीवनमुक्त पुरुष आयो, अब आदर सम्मान गर्यो, कसैले आदर सम्मान गर्यो त त्यसको हो हो बढिया गर्यो, हजुर जस्तो त कोही नै, त्यस प्रकारले स्तुति पनि गर्दैन। कसैले यस्ता ज्ञानी मानिसको निरादर गरेमा तपाईले मेरो निरादर गर्नुभयो भनेर त्यसप्रति आक्रोशित पनि हुने, निन्दा पनि गर्दैन। यस्तो खाना चाहियो, यस्तो लगाउन चाहियो, आहा आज त त्यस घरमा गएका थियौँ, यस्तो भोजन प्राप्त भयो, जस्तो मिल्यो त्यसैमा सन्तुष्ट रहन्छ। कहीँनिर कुनै कुरा लिनु पर्यो, भोजन आदि पनि जहाँ भने यो के का लागि? किनकि भोग त यहाँ भोग्नु छ अहिले यो शरीरमा प्राप्त भएपछि शरीरको निर्वहनका बाहेक अन्य वस्तु ग्रहण नगर्ने। अब कहीँबाट लियो, अच्छा मैले यहाँबाट लिएर जाउँ, आज त्यहाँ म दिन्छु, यस्तो पनि केही छैन। कसैलाई दिनु पनि छैन, दिलाउनु पनि छैन, आफैमा मग्न रहन्छ। कहीँ हामीले देख्यौँ धेरै ठाउँमा यसो एउटा अनुभूति भयो, हामीले कहीँनिर कसैलाई केही प्रसाद दियौँ यज्ञमा, कथामा, विशेष रूपले आमा बाबाहरू जो बढी उमेरका हुनुहुन्थे उहाँहरूले के गर्नुहुन्थ्यो, एउटा मलाई यसको अनुभव हजुरलाई मैले भन्छु, जो बढी उमेरका आमा बाबुहरूलाई केही प्रसाद दिएमा, ल हजुर, ल बाबा यो प्रसाद हजुर खानुहोस्, त्यो प्रसादलाई लिने तर ग्रहण चाहिँ नगर्ने, खान चाहिँ नखाने। एक दुई ठाउँमा सोधे पनि, किन यो खानु भएन?
बाबा माताजी किन खानु भएन? अनि के भन्नुहुन्छ बाबा आमाले? मैले त यो प्रसाद टाउकोमा हालिहाले, यो एउटा प्रसाद, यो आफ्नो गाँठो बाँध्छु, घरमा म लगेर जान्छु, सानो नाति नातिनाहरू छन् उनीहरूलाई दिन्छु, हैन? त हामीले केही प्रसाद प्राप्त गरेमा पनि हामी कहाँसम्म रहन्छौँ? घरमा लगेर जान्छौँ, नाति नातिनालाई दिन्छौँ। तर यहाँ ज्ञानी मानिस जो दियो त्यही ग्रहण गर्यो, कहीँ लानु छ केही गर्नु छ, यसको कुनै अर्थ रहँदैन, आफैमा मस्त रहन्छ। अब कसैले भन्देला जो संसारमा नग्न रहेका हुन्छन्, कहीँनिर भिक्षा मागेर खान्छन्, यी जीवन मुक्त हुन् त? नागो रहनु जीवन मुक्त हो त? हेर, अब यसको उत्तरमा यस्तो छ, जो संसारमा रचिबसेको छ, जसका मनमा अनेकानेक कामनाहरू छन्, त्यो कामना भएको मानिसले कहिले पनि ज्ञानीलाई चिन्दैन, को ज्ञानी हो को अज्ञानी हो। किनकि संसारको कामनामा बसेको मानिस त्यसलाई सत्य असत्यको कुनै कुराको विवेक हुँदैन, आफ्नै दम्भमा रहन्छ। अनि कोही जो कामनाले युक्त हुन्छ, हटका कारणले पनि म त यो वस्त्रको त्यागै गर्छु, यस वास्ते पनि रहन्छ। यी धेरै कुराहरू छन्। यहाँबाट यो चन्दा ल्याऊ, यो दान ल्याऊ, चन्दा दान धर्मका नाममा पनि अनेकानेक मठ आश्रम यी दुनियाँभरका बनाऊ। यी सन्यासी त हामीले भन्न सक्छौँ, तर जीवन मुक्त होइन नि। ती पनि त्यस्तै, उनका चेलाहरू पनि त्यस्तै। चेलाहरूमा पनि संसारको स्त्री पुत्रादिको कामना भरिएको हुन्छ। अब आफ्नो कल्याणका लागि चेलाहरू पनि यस्ता जो संसारको कामना लिएका नङ्गाहरू छन्, यस्ताहरूलाई पनि हामीले सेवामा हामी लागिरह। जो महात्मा जसको चित्त विषय भोगमा लागेको छ त्यो त नरकगामी हुन्छ। जसले पाखण्ड गरेको हुन्छ त्यो नरकगामी हुन्छ। नाङ्गो हुनुले जीवन मुक्त कहलिँदैन। जीवन मुक्त को हो? जसका मनमा वासना समाप्त भइसकेको छ, सबै प्रकारका इच्छा आकांक्षा समाप्त भइसकेको, वासनाबाट रहित भएको मानिस जीवन मुक्त हो। जसका मनमा यो संसारका सामग्री अन्य केही कुराहरूसँग कुनै अर्थ छैन, कुनै मतलब छैन। निन्दा स्तुति, खुसी हुनु, दुखी हुनु, माया गर्नु, रिसाउनु, दिनु लिनु, जो मुक्त छ, अलग छ जो यसबाट, यस प्रकारकालाई मुक्त भनिन्छ। यस प्रकारकालाई आत्मज्ञानी भनेर भनिन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।